Hi guys, welcome back to my YouTube channel Reshmi Money. So एक महिना भएको थियो गाइज मैले भिडियो नहालेको, सरी फर that होइन। सो अब चाहिँ म रेगुलरली भिडियो हाल्नेछु। अनि म चाहिँ यो डिपोर्टेसनको कुरा चाहिँ अलिकति भन्न गइरहेको छु होइन। अलिकति भिडियो लेट नै भयो, त्यसको लागि पनि सरी भन्न चाहन्छु। सो अलि अस्ति नै टेक्ससबाट एउटा स्टुडेन्ट चाहिँ डिपोर्ट भयो, नेपाली स्टुडेन्ट होइन। सो अरू खासै एक दुईवटा अरू केस पनि सुनिरहेको छु मैले, तर खास एक्चुअली रियालिटी के हो अनि अब होइन भर्खर एप्लाई गरेको अथवा भिजा लगाएकोहरू जो जो त्यसलाई चाहिँ कस्तो छ अन्डरग्राडमा आउनुको लागि, मास्टरमा आउनुको लागि, यहाँ काम बाहिर काम गरेर लाइक पाल्न छ। अब अन क्याम्पस मात्रै गर्ने जस्तो कुरो भयो अहिलेको सिचुएसनमा। अन क्याम्पस पनि सबैजनाले पाएको हुँदैन होइन। सो यो सिचुएसनमा चाहिँ के गर्ने, भिजा लगाएकोहरूलाई त अब लगाइहाल्यो नै होइन, अब नलाएकोले चाहिँ एप्लाई गर्ने कि नगर्ने? मलाई धेरै क्वेसन आएको छ कि युएसमा यस्तो भएको छ, अहिलेको यो सिचुएसनले गर्दाखेरि युएस एप्लाई नगर्ने कि भनेर पनि धेरैले भनिरहेको, मलाई सोधिरहेको छन् होइन। सो यसको बारेमा म भन्न गइरहेको छु, कृपया भिडियो राम्रोसँग ध्यान दिएर हेरिदिनु होला। खासमा अहिले भइरहेको चाहिँ यो पुरानो क्रिमिनल हिस्ट्रीहरू जुन हुन्छ नि, लाइक इलिगल बाटोहरू आएको तर तिनीहरूको पनि क्रिमिनल हिस्ट्री जस्तो कुनै नराम्रो ब्याड हिस्ट्री भएकोहरूलाई चाहिँ खोजी खोजी अहिले चाहिँ डिपोर्ट गर्ने कार्यक्रम भइरहेको छ होइन ट्रम्पले। अनि यसको बेलामा चाहिँ के भइरहेको छ भन्दा अब कुनै एउटा रेस्टुरेन्टमा त्यस्तो क्रिमिनल हिस्ट्री लाइक कुनै पनि हिस्ट्री ब्याड हिस्ट्री भएको एउटा मान्छे वर्क काम गरिरहेको छ भने अनि त्यहाँ एउटा student as a front desk काम गरिरहेको छ भने अब त्यहाँ छापा मार्न जाँदाखेरि त्यो क्रिमिनल हिस्ट्रीलाई छापा मार्न जाँदाखेरि त्यो स्टुडेन्ट पक्रियो कि त्यस्तो कन्डिसनमा मात्र स्टुडेन्ट पक्रिने छ। अहिले स्टुडेन्टलाई एफ वानमा काम गरेकोलाई त्यस्तो भनेर एफ वानको स्टुडेन्टलाई मेन टार्गेट त अहिले छैन होइन, किनकि अहिलेको मेन टार्गेट भनेको इलिगल आएकोहरूलाई मेन टार्गेट हो। त्यसमा अब हामी स्टुडेन्टहरू पर्ने होइन, यस्तो त्यो अब कामै गर्न लाइक अथोरिटी नभएकोहरू हामीहरू काम गरिरहेको अवस्थामा भेट्यो भने चाहिँ बल्ल डिपोर्टेसनको केस, त्यसै डिपोर्ट पनि गर्न पाउँदैन होइन। सो त्यसको पनि अरू प्रोसेसहरू हुन्छ। र अर्को कुरा भनेको चाहिँ अहिलेको केसमा अलिकति बाहिर काम गर्न रिस्कै छ होइन। सो यस्तो अवस्थामा के गर्ने भन्दाखेरि अन क्याम्पस हुनेहरूलाई त अन क्याम्पस गर्ने, नभएकोहरूले पनि अन क्याम्पस एकदम ट्राई गर्ने, प्रोफेसरहरूसँग रिच आउट गर्ने होइन, आफ्नो एडभाइजरहरू। मलाई त एडभाइजरसँग एकदम मिल्ने भएको भएर मैले अन क्याम्पस जब पाएको छु। एडभाइजरलाई पनि अलिकति एडभाइजरसँग पनि मिल्नु पऱ्यो, एडभाइजरसँग कनेक्ट हुनु पऱ्यो होइन। एडभाइजरलाई भन्यो भने, रिक्वेस्ट गऱ्यो भने पनि उसले भनिदिन्छ होइन कहाँ अनि यस्तो यस्तो। अनि हायरिङहरू एप्लाई गर्ने, जति पनि एप्लाई गर्ने, म कति ठाउँबाट रिजेक्ट खाएर आएको, रिजेक्ट खाएर हामीलाई चाहिएको एउटा पोस्ट हो नि त। सो हामीलाई अरूले एउटा पर्सनल पोस्ट हो, धेरै ठाउँमा एप्लाई गर्ने, रिजेक्ट खाए पनि केही हुन्न कि लाइक कतिबाट चाहिँ इन्टरभ्यूमा बोलाउँछ अनि त्यसपछि नाम आउँदैन होइन, त्यस्तो हुन्छ अन क्याम्पसको। सो हार चाहिँ नखाने, तर अन क्याम्पस भनेको अन क्याम्पसको ढुक्क हुन्छ, लिगल्लीको काम गर्न पाउनु भने चाहिँ छुट्टै हुन्छ होइन। सो बाहिरको काम अब त्यो त्यस्तो अब सिचुएसन यस्तो आयो छोड्नु पऱ्यो, सबैले छोडिरहेको छन्, कोहीले गरिरहेको पनि छन् रिस्क लिएर यस्तो अवस्थामा होइन। सो अर्को कुरा चाहिँ मेरो सिचुएसनमा चाहिँ मेरो अन क्याम्पसले चाहिँ लाइक मेरो एक्सपेन्सेस यताउता कभर गर्छ। सो त्यस्तो खासै टेन्सनै त पर्दैन। तर अब आउनु लागेको स्टुडेन्टहरूलाई के हुन्छ भन्दाखेरि चाहिँ अब एक सेमको लागि त उहाँबाट पठाएको हुन्छ होइन। सो अब अर्को सेमको लागि के गर्ने भन्छ, तर यो सिचुएसन चाहिँ सधैँ यस्तो नहोला होइन, लाइक 2-4 महिना चाहिँ यस्तो होला, त्यसपछि चाहिँ फेरि होइन फेरि नर्मल ब्याक टु नर्मलमा आउला कि भन्ने हाम्रो आश हो। अब हेरौँ होइन के हुन्छ, तर नर्मलमै आउला। अहिलेको सिचुएसनमा चाहिँ कसैलाई पनि नगर्नु भन्छु। अब एकदम गर्नै पर्ने स्थिति छ, डराइ डराइ भए पनि गर्नुपर्ने छ, बरु समाते नेपाल जान्छु तर मैले नेपालमा पैसै पठाउनु पर्ने छ भन्ने त्यस्तो केस छ भने काम गर्ने, काम गरेको चाहिँ यताउता होइन कसैलाई पनि थाहा नदिने, म यहाँ काममा छु, कामको लोकेसन कतै लोकेसन अन छ भने पनि लोकेसन अफ गर्ने होइन, कतैबाट लाइक त्यो अन छ भने पनि अफ गर्ने, त्यसरी आफू काममा गएको थाहा पनि नदिने। किनकि यहाँ त अहिले लाइक एकले अर्काको चाहिँ त्यो भनिदिन्छ नि त यस्तो बेलामा त। सो लाइक गएर भनिदिनु सक्छ यस्तो यस्तै त्यहाँ काम गरिरहेको छु भनेर भनिदिनु सक्छ। यस्तो बेलामा चाहिँ आफू काममा गएको यहाँकोले है, यहाँ युएस भएकोले चाहिँ काममा गएको बेलामा चाहिँ अहिले लाइक काममा गएको पनि थाहा नदिने, यताउता केही पनि नगर्ने, गर्नै पर्ने छ। नत्र भर्खर आएको छौ तिमीहरू र फर्स्ट सेममा आएको छौ र अहिले काम गरिरहेको छौ भने अहिले होल्ड गर, 2-3 महिना होल्ड गर, पछि सिचुएसन नर्मल हुन्छ। तिम्रो ड्रिम भनेको एकदम ठुलो लाइक एकदम तिम्रो आफ्नो जोर्नी एकदम लामो देखिरहेको छौ, त्यो 2-3 महिनाको जोर्नी होइन जसरी रिस्क लिएर गर्नुपर्ने त्यस्तो सिचुएसन छैन। भर्खर आएको छौ भाइ बहिनीहरू तिमीहरू। सो यो केसमा चाहिँ अहिले मजाले पढ, बरु क्रेडिट थप, मजाले थप्न मिल्छ भने अब टाइम पनि गइसक्यो होइन। सो पढ्ने यो सेम चाहिँ राम्रोसँग पढ अनि त्यसपछि अर्को सेमबाट चाहिँ मजाले काम गर्दा पनि हुन्छ है। यहाँ आएको भर्खर आएकोहरूलाई। अब नेपालबाट एप्लाई गरिरहेकोहरूलाई त अब म के भन्छु भन्दा चाहिँ एप्लाई गर होइन, केही नडराउ, डराउनु पर्दैन, नर्मल भइहाल्छ नै। अहिलेको सिचुएसन यस्तो भयो भनेर सधैँभरि यस्तो हुने पनि होइन। अनि एक त इलिगल भन्ने कुरा त अब जिन्दगीभरि इलिगलै हो हामी होइन। अब पछि पहिला जो बाइडन हुँदा पनि हामीले इलिगलै गरेर आएको हो, त्यति बेला हल्का डर कम थियो भने अहिले डर बढी छ, त्यति फरक हो।
नत्र इलिगल इलिगलै हो, समात्थ्यो। त्यसरी आउँथ्यो भने लाइक समात्छ पनि है। इलिगल काम भनेको सधैँभरिको इलिगल हो। कहिलेसम्म अब हामीलाई अथोरिटी दिँदैन, तहिलेसम्म हामी अब यसरी नै गर्नुपर्छ होइन। सो कि त अब छिटै ग्रेजुएट हुनु पऱ्यो, ग्रेजुएट भएपछि अब ट्याक्क H1B कतै पाएर अनि काम पाए साम पाएर H1B sponsor हान्नु पऱ्यो, कि त त्यो गर्नु पऱ्यो। होइन भने अब लाइक लुकी लुकी काम, डराएर काम गर्नु पऱ्यो। तर डराएर पनि काम गर्नुपर्ने अहिले सिचुएसन चाहिँ अलिकति नराम्रै छ। सो यो सिचुएसनमा यहाँ भएकोहरूले चाहिँ सकभर काम छोडेर बसेको राम्रो होइन। तर अब एप्लाई जो जसले गर्न सुरु गरिराख्नु छ, गर्नुहोस्। अरू देशहरूभन्दा पनि युएस अब लाइक मेरो पर्सनल ओपिनियन चाहिँ युएसए बेटर हुन्छ होइन, किनकि म युएस छु भनेर युएस बेटर होइन कि लाइक हुन्छ नि, लाइक अफकोर्स कि युएस नम्बर वानमै लाग्छ है मलाई चाहिँ। सो एप्लाई चाहिँ गर्दा हुन्छ, मजाले एप्लाई गर्नु, केही डराउनु पर्दैन। हजुरहरू अब आउने भनेको अगस्त इन्टेक, अब समर इन्टेकमा चाहिँ अब थोरै आउनुहुन्छ। लाइक हजुरहरू आउने भनेको लाइक अब त्यही अगस्त इन्टेक हो, फल इन्टेक। सो फल इन्टेकसम्म let's see, माहौल शान्त होला होइन। So all the best everyone. मैले यति भन्नको लागि मात्रै हो। अब चाहिँ म रेगुलरली आउँछु। मेरो आफ्नै पर्सनल रिजनले गर्दाखेरि चाहिँ म युट्युबबाट अलिकति ब्रेक लिएको थिएँ। सो गाइज, डराउनु पर्ने स्थिति केही पनि छैन। यहाँ कामहरू भएकोले चाहिँ अलिकति भर्खर आएकोहरूले चाहिँ अलिक प्रेसर चाहिँ छैन। सो छोडा बरु होइन, तिमीहरूको फ्युचरभन्दा ठुलो अरू केही पनि छैन। यहाँ पढ्न आएको हो। अहिले 2-3 महिना चाहिँ पढेर मात्रै बस्ने, अन क्याम्पस छ भने अन क्याम्पस गर्ने, नभयो भने अन क्याम्पस एप्लाई गर्ने, यत्तिकै बस्ने। सो गाइज, यति भन्दै म आजको भिडियो चाहिँ लाइक एन्ड गर्न चाहन्छु। Thank you so much guys, video हेरिदिनु भएकोमा मन परेछ भने लाइक गरिदिनु होला। सो लाइक नर्मल भिडियो थियो, मैले अलिकति पोस्ट गर्न मन लाग्यो, पहिले मन लागेको थियो, म हल्का बिराम भएको कारणले गर्दाखेरि चाहिँ मैले पोस्ट गर्न पाइनँ। So thank you so much हेरिदिनु भएकोमा, अर्को भिडियोको प्रतीक्षा गर्नु होला। Thank you so much, bye.